ओके, नमस्कार सम्पूर्ण साथीहरूमा। हामी आज पनि पढाइ सेवाबाट तपाईहरुमा आज लाइभ भएका छौँ। हामीले माध्यमिक तहको विज्ञापन गरेसँगै नियमित रूपमा तपाईहरु सामु यसै गरी एजुकेसन फिडब्याक क्लास लिएर आउने गरेका छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लाग्छ तपाईहरुले प्रतिक्रिया गर्न सक्नुहुन्छ। साथै हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भनेदेखि स्क्रिनमा दिएको नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप गर्नुहोला, भाइबर गर्नुहोला, डाइरेक्ट कल गर्न सक्नुहुन्छ है। हामी आज शिक्षालाई मूल केन्द्रबिन्दुमा राखेर एजुकेसन फिडब्याक डे 83 लिएर तपाईहरु सामु आएका छौँ। सम्पूर्ण साथीहरूले यसलाई विभिन्न ग्रुपहरूमा पेजमा सेयर गरिदिनुहोस् त। अनि हामी हाम्रो आजको लागि क्लास अगाडि बढाउँछौँ। सबैलाई एकमुष्टमा नमस्कार, स्वागतम। सन्चै आरामै हुनुहुन्छ होला। बिस्तारै मौसम अलिअलि परिवर्तन हुँदैछ है। काठमाडौँमा पनि चिसो बढेको महसुस भएको छ, पानी पर्दैछ, पानी परिरहेकै छ अहिले पनि। ल, तपाईकोतिर के भइरहेको छ कमेन्ट गर्नुहोला। तपाईहरु कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ मलाई साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल, के शिक्षालाई मूल केन्द्रबिन्दुमा राखेर पढाइ सेवाले तपाईहरुको लागि हरेक दिन साँझ 7 देखि 8 बजेसम्म निशुल्क रूपमा फिडब्याक क्लास लिएर आउने गरेको छ। साथीहरूले हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ, म चाहिँ पढाइ सेवामा पढेर मेरो नाम निकाल्न सक्छु भन्ने लाग्छ भने तपाईले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। सबैलाई नमस्कार। रचना, कविता, हेमिका, अनुषा, आठ ठकुरी, सबैलाई गुड इभिनिङ साथीहरू। सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ हल्का अलिकति बिसन्चो भइरहेको छु। र आजको लागि हामीले क्लास सुरु गर्न अगाडि बढायौँ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। ल, तपाईहरुले पेजलाई सेयर गरिदिनुहोस्, म अनि क्लास अगाडि बढाउँछु। ल, आजको लागि फर्स्ट क्वेसन यस्तो रहेछ है। ल हेर्नुहोस् त, पहिलो प्रश्न तपाईहरु माझ आइसक्यो ऐन नियमबाट। ल, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्नेछ? सबै साथीहरूले कमेन्ट गरिदिनुहोस्। अगाडिपट्टि नम्बर 1 लेख्नुहोस् अनि एबिसिडी अप्सन कुन हो सही अप्सनमा कमेन्ट गर्नुहोला। ल, नमस्कार सम्पूर्णमा। दर्शन, नमस्कार फ्रम काठमाडौँ। ओके, 1 को डी भन्नुभयो। सम्झना, अप्सना, रेजिना, निशा, दिपा, गोविन्द, प्रताप, ओके, गोमा, अन्जु थारू, दुर्गानन्द, सबैको डी आएको हो। सङ्गीता, अनु चापागाई, मिना भट्ट, ज्ञानेन्द्र, आशिष खड्का, नेपाल सरकारले भन्नुभयो। जेपी सापकोटा 1D। ल, ओके है, यसको एन्सर धेरैको सही आएको छ, सबैलाई बधाई छ। म सिस्टमबाट एकपटक चेक गर्छु एन्सर किन रहेछ भनेर। जिल्ला शिक्षा कार्यालय हो यो एन्सर होइन, छेसिनी हो। छेसिनी भनेको क्षेत्रीय शिक्षा निर्देशनालय भन्छौँ हामी। पाविके पनि होइन, पाठ्यक्रम विकास केन्द्रले त स्वीकृत गर्ने कुरै होइन, नेपाल सरकारले स्वीकृत गरेको पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्नुपर्ने भनेर लेखेको छ। शिक्षा ऐन हेर्नु है, शिक्षा ऐन 2028 अनुसार यो के लेखेको छ भन्दाखेरि शिक्षा ऐन 28 अनुसार विद्यालयले नेपाल सरकारले स्वीकृत गरेको पाठ्यपुस्तक लागू गर्नुपर्नेछ। यसको अर्थ नेपाल सरकारले स्वीकृत नगरेका पाठ्यपुस्तकहरू लागू गर्न पाउने छैनन्, नियम बमोजिम कारवाही हुन्छ। ल, कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद। सबैको एन्सर मिलेको छ। र फेरि पनि एकपटक सम्पूर्णमा नमस्कार। र आजको लागि हामी जान्छौँ क्वेसन नम्बर 2। तपाईहरु हामीलाई भर्खरै लाइभ हेर्दै हुनुहुन्छ भने हामी फेसबुक मार्फत पढाइ सेवाको पेजमा लाइभ भएका छौँ। साथीहरूले यसै गरी प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म फेसबुकबाट पढाइ सेवाको पेजबाट लाइभ हेर्न सक्नुहुन्छ। फ्री क्लास हो यो, सबैले यसबाट फाइदा प्राप्त गर्न सक्नुहुन्छ है। एकछिन क्लास हेऱ्यो भने पनि धेरै नयाँ नयाँ कुराहरू सिकिन्छ। त्यसैले तपाईहरुले यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला र साथीहरूलाई पनि कमेन्ट सेक्सनमा मेन्सन गरेर बोलाउनु होला। क्लास सुरु भइसक्यो है, अल्छी नगर भनेर चाहिँ बोलाउनु होला है त। ओके भन्दै आजको लागि नम्बर 2 प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। साथीहरूले 2 नम्बर प्रश्नको कमेन्ट गरिदिनुहोस् त। 2 नम्बर एबिसिडी, नेपाल सरकारसँग भएको सम्झौता बमोजिम खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन सक्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ। ल कमेन्ट गर्नु साथीहरू, कसले गरेको रहेछ व्यवस्थापन समिति? तपाईले सामुदायिक विद्यालयको व्यवस्थापन समिति भन्ने बुझ्नु पर्यो यसको अर्थ। ओके, सामुदायिक विद्यालयको व्यवस्थापन समिति भनेका छौँ। नेपाल सरकारसँग सम्झौता भए बमोजिम भन्नुको अर्थ यो कुन हो त? सामुदायिक विद्यालय हो। ल ओके, सङ्गीता, निकी, रेणुका, जसिता, प्रेम, मनिता, कल्पना, हरिकुमार, ओके, दिल्ली प्रसाद, राजविक्रम, दृष्टि, कल्पना रामेछाप, सोनी, दुर्गानन्द, विष्णु, याङ्की तामाङ, मिना भट्ट। ल सबैलाई धन्यवाद। धेरैको एन्सर मिलेको छ, म्याक्सिममले मिलाउनु भएको छ। के रहेछ हेरौँ एकपटक है। जिल्ला शिक्षाबाट सिफारिस भइआएको व्यक्ति अध्यक्ष बन्न सक्दैन। प्रअले तोकेको व्यक्ति पनि अध्यक्ष बन्ने होइन। गाउँपालिका तथा नगरपालिकाले तोकेको व्यक्ति होइन। यहाँ हेर्नुहोस् त, अभिभावक मध्ये जुनसुकै व्यक्ति भनेको छ अहिले त। अझै यहाँ मध्येको बेस्ट त यो भयो, ठिकै छ। अझ के पनि हुन सक्छ भन्दाखेरि अहिलेको अवस्था अनुसार त अभिभावक नभए पनि अध्यक्ष बन्न पाउने व्यवस्था भइसक्यो। तपाईहरुले पढ्नु भएको होला। यहाँ मध्येको बेस्ट त यही भइहाल्यो साथीहरू। के हुन्छ भन्दा अहिले चाहिँ मनोनित व्यक्तिहरू है, हिरा विक हरि हो कि हिराले लेख्नु भएको साथी, यो चाहिँ मलाई पढ्न सकेन नाम है, तपाईँको नामै यस्तो छ, के कमेन्ट पढ्नु हौ। त्यसैले अभिभावक नभएको व्यक्ति पनि अहिले चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बन्न पाउने अवस्था बनाइदियो। ठिक छ, बुझ्नुभयो है। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो अभिभावक मध्येको जोसुकै पनि सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बन्न पायो है, जो पनि बन्न पायो, नबन्ने भन्ने प्रश्नै आएन। के गर्नुपर्ने हुन्छ त भन्दाखेरि शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र प्रले कम्तीमा 7 दिनको सूचना बनादी भेला बोलाउनु पर्ने हुन्छ है, भेला बोलाउनु पर्ने हुन्छ। भेलाको 3 दिन अगाडि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्ने हुन्छ। यो प्रक्रिया धेरै लेन्दी छ, यति कुरा बुझौँ हामीले है त अहिले। ल साथीहरू, म अगाडि बढेँ। आजको लागि क्वेसन नम्बर 3 यस प्रकार छ, हेर्नु। शिक्षक सेवा आयोगले आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्छ? अवधि कति, कहाँ पेश गर्ने, दुईटा कुरा साथीहरू। 1 महिनाभित्र नेपाल सरकार शिक्षा मन्त्री समक्ष, 2 महिनाभित्र शिक्षा सचिव समक्ष, 3 महिनाभित्र नेपाल सरकार समक्ष, 6 महिनाभित्र प्रधानमन्त्री समक्ष। को रहेछ ल कमेन्ट गर्नुहोस् त। र स्वरूप परियार 3 ग लेख्नुभयो। ल के 3 ग, प्रतिमा अगाडिपट्टि 3 लेख्नुहोस् है। अलिसा खड्का, अलिसा, अप्सना पोखरेल, कटुवाल, गणेश, निर्मला, सृजना, निकी, मोना, मन्जु, विष्णु, गरिश्मा, कल्पना, त्यो पछाडि अङ्कित, लोकसेवा मेरो लक्ष्य, जेपी, रहेमलाल। ओके, ल धेरैको एन्सर सही आएको छ। म यसमा पनि अगाडि बढेँ, टाइम लस किन गरेर बस्ने है त। ल हेर्नुहोस् त, सिस्टमबाट चेक गरौँ के रहेछ। यो ए को होइन, बी को होइन, डी को होइन, सी नम्बरको है त। शिक्षक सेवा आयोगले आर्थिक वर्ष समाप्त भएको कम्तीमा कति महिना रहेछ? 3 महिना। भने कहिले हो आर्थिक वर्ष सकिने भनेको? असारको मसान्तमा। हेर्नुहोस् है, असार मसान्तमा, ठिक छ। त्यो पछाडि 3 महिना जोड्नुहोस् कति हुन्छ? साउन, भदौ, असोज, ठिक छ। असोजको आश्विन मसान्त सम्ममा, हेर्नु है यो चाहिँ सम्ममा 3 महिनासम्मभित्र भयो नि त। को समक्ष रहेछ काम कारवाही? मैले यो वर्ष अब कति काम गरेँ, के के काम गरेँ, के के उपलब्धि हासिल भयो, के के कार्य गर्न बाँकी छ, ती सबै कुराहरू उल्लेख गरेर रिपोर्ट हो यो रिपोर्ट नेपाल सरकार समक्ष पेश गर्नुपर्ने प्रावधान छ। बुझ्नुभयो यति कुरा? ल, धेरैको एन्सर मिलेको थियो, सबैलाई बधाई छ। त्यो बिगार्नुहुने साथीहरूले करेक्सन गर्नुहोला है। तपाईँहरू हामीलाई भर्खरै लाइभ हेर्न आउनु भएको छ भने हामी पढाइ सेवाको पेजबाट, फेसबुकबाट लाइभ भइरहेका छौँ। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। पहिला सुरुमा सबै ग्रुपहरूमा सेयर गर्नुहोस्। तपाईँ कुन कुन ग्रुपहरूमा हुन्छ, शिक्षासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, ठिक छ। आजको लागि नम्बर 4 हेर्नुहोस् त, क्वेसन के रहेछ? विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो? CDC 6600, Z1, EDSAC, TXR। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। यो आयो आइसिटीबाट प्रश्न आयो है, आइसिटीबाट। ल कमेन्ट गर्नुहोस् के रहेछ। विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम, सुपर कम्प्युटर हेर्नु है। ल के सृजना, कल्पना, अप्सना, सुमन, प्रयत्न, धेरै मिक्स कमेन्ट आयो। ए पनि भन्नुभयो, बी पनि भन्नुभयो, सी पनि आइसक्यो। स्वरूप परियार, अलिसा खड्का, भक्ति, भीम सापकोटा, अनुस्मृति, गोमा, बिमला, सुनिता विक, ओके, एमके, बलराज बुढा। साथीहरू सबैले पेजलाई सेयर गरिदिनुहोस् त, अलि सेयर पुगेन साथीहरू। अनुषा पगाई, सन्जु बस्नेत, सुदूरपश्चिम छाम, अङ्कित शाही, ल ओके, सुदूरपश्चिमबाट पनि नमस्कार है। सृजना शाही, अनिता अवस्याल, सोनी कान्छी, CDC 6600, Pushpa Kunwar, Muna Magar. Okay, ल धेरैको एन्सर मिक्स आयो साथीहरू। अहिले के रहेछ चेक गर्छु म। Z1 होइन, TXR होइन, एडस्याक होइन, CDC 6600 भन्ने चाहिँ राइट एन्सर हो। यो विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम CDC। ल भन्नुहोस् त CDC को फुल फर्म के रहेछ? फेरि हामीले पढेको अनुसार CDC भनेको करिकुलम डेभलपमेन्ट सेन्टर होइन है। के होला त CDC भनेको भन्नुहोस् त? Control CDC, control data corporation. ल हेर्नु, CDC control data पहिलो सुपर कम्प्युटरको नाम के हो र सर भन्नुभयो। त्यही त लेखेको हामीले साथी। तपाईँ के भन्दै हुनुहुन्छ? क्वेसन एकपल्ट हेर्नुहोस् न के लेखेको छ। सुपर कम्प्युटरको नाम है, सुपर कम्प्युटर कुन रहेछ त भन्दा CDC 6600 यसको नाम, राइट? ठिक छ। सबैलाई गुड इभिनिङ। फेरि पनि हामीसँग जोडिँदै हुनुहुन्छ, सबैलाई गुड इभिनिङ। तपाईँले बिर्सिनु भएको हो त, हाम्रो त क्लास भइरहेको छ नि, डेली हुन्छ है। हरेक दिन साँझ 7 देखि 8 बजीसम्म म आउँछु। तपाईँहरूले चाहिँ त्यो टाइम मिलाउनु होला है एकदम। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 5, यो पनि आयो आइसिटीबाटै हो।
ल हेर्नुहोस्, पहिला पहिला फ्ल्यास रिपोर्टिङ सिस्टम भनिन्थ्यो है। तर कतिकोलाई याद छ flash reporting system? Flash I र फ्ल्यास आइआई भनिन्छ साथीहरू। नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? सन् 1999, सन् 2004, सन् 2009, सन् 2001। ल तपाईहरुले कमेन्ट गर्नुहोस्, कमेन्ट बक्स ओपन भइसक्यो। फ्ल्यास रिपोर्टिङ सिस्टम है, यसको अर्थ फ्ल्यास I flash II दुईटै हो नि साथीहरू, नजिक होला। फ्ल्यास I र फ्ल्यास आइआई दुईटै हुन्छ। जानुका, टिकाराम, स्वरूप, सृजना, सबिना, अप्सना पास भन्नुभयो, नानी पास नभन न हौ। एउटा कुनै गेस त गर्नुहोस्, गेस गर्न छुट छ साथी। ल गेस गर्न छुट छ है, तपाईले गेस गर्न सक्नुहुन्छ, पाइन्छ, राइट। कल्पना, सम्झना, सापकोटा, चम्पा, स्वरूप, हस्तबुढा, सुनिता, लके, रहेमलाल, दुखी भट्ट, पूजा थापा छेत्री। अलि फास्ट कमेन्ट, गुटुङ गुटुङ कमेन्ट गर्नु साथीहरू। ओके, सो स्याड कला पराजुली, टेक केयर है। ल ओके, फुलु, अनु, कल्पना, नेटले ढोका दियो, गाह्रो छ हौ साथी, के गर्ने, नेट यस्तै छ है। नेपालको नेट घरि चल्छ घरि बन्द हुन्छ। हेर्नुहोस् त, 1999 होइन, 2009 पनि होइन, 2001 होइन, सन् 2004बाट फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात भएको थियो। ल हेर्नुहोस् है, फ्ल्यास रिपोर्टिङ सिस्टम तपाईँले याद गर्नुहोस् त, के छ, के भनिन्छ? फ्ल्यास I र फ्ल्यास आइआई पनि भनिन्छ। ल भन्नुहोस्, फ्ल्यास I कहिले भरिन्थ्यो, कति गते भरिन्थ्यो? गते हुन्छ यसको त नि, गते हुन्छ। ल भन्नुहोस् कहिले हो? फ्ल्यास I जेठ 7 गते। फ्ल्यास आइआई कहिले हो भन्नुहोस् त। ल चैत्र कति गते हो? चैत्र 23 गते, ठ्याक्कै यसको गते तोकेको छ है साथी। ल अहिले पो इमिस भन्ने आयो, सबै चाहिँ इन्टिग्रेटेड सिस्टम आयो, कम्प्युटर सिस्टम आयो, अनलाइन सिस्टम आयो है। त्यो बेलामा त्यो थिएन। के गर्यो भन्दाखेरि बिसम 2061 साल हो यो। ओके, बिसममा हेर्छौँ भने हामी 2061 सालमा हो, ठिक छ। ल 61 साल इस्वी सम्वतमा हेर्ने हो भने 2004मा फ्ल्यास I जेठ 7 भन्ने छ, फ्ल्यास आइआई चैत 23मा भर्ने रहेछ साथीहरू, ठिक छ। तपाईँले यति कुरा चाहिँ बुझ्नुभयो, बुझ्नु होला, अरू कुरा बिस्तारै अरू अरू बुझिन्छ। चैत्र 15 होइन नानी, अप्सना, चैत 23 भन्ने बुझ्नु पर्यो। अहिले सिस्टम छैन, ओके, थाहा चाहिँ हुनु पर्यो। अब जाउँ ल, अब आयो शिक्षाबाट, ठ्याक्कै शिक्षा। साथीहरू पहिलो प्रश्न तपाईँलाई फालिसकेँ मैले। मनोविज्ञानमा वृद्धि भन्नाले डट डट डटलाई बुझाउँछ। र लाइक कमेन्ट सेयर साथीहरू, धन्यवाद। राजविक्रम यति राम्रो कुरा गरिदिनु भयो, खुसी लाग्छ कहिलेकाहीँ है। ओके, बालकमा देखा पर्ने परिमाणात्मक परिवर्तन। ओके, नमस्कार मनोमती, खुसी लाग्यो तपाईँ आए पछाडि। बालकमा देखा पर्ने गुणात्मक परिवर्तन। 61 हो साथी, 65 होइन हौ, 61 हो, 61, 65 होइन। मानव विकासको क्रममा आउने परिवर्तन, बालकमा देखा पर्ने परिमाणात्मक र गुणात्मक परिवर्तन। कमेन्ट गर्नुहोस्। कुमार, समिका, समीक्षा रहेछ, भक्ति, लोकसेवा मेरो लक्ष्य, कस्तो राम्रो लक्ष्य हजुरको। सम्झना बुढा, गोमा, फुलु, आचार्य, आचार्य विनिताको अगाडिपट्टि नाम पछाडिपट्टि थर हुन्छ है। सोनी, ओके, स्वरूप, शर्मिला, रूपा, ओके, सापकोटा, नरेश, सुनिता। मनोविज्ञानमा वृद्धि, मनोविज्ञानमा हेर्नु है, मनोविज्ञानमा बलराज देवी मगर, ओके, मिक्स आयो साथीहरू, ए र डी आयो। मुना, हरि, चन्द्र, ल के खुसी लाग्यो फेरि पनि मनमती कमेन्ट गर्नुहोस् त। रूपेन्द्र नरेशसँग असफल यात्री भयो। ल कमेन्ट यति हेरेँ मैले, यसको सिस्टमबाट एन्सर चेक गरौँ के रहेछ हेर्नुहोस् त। गुणात्मक परिवर्तनलाई वृद्धि भनिन्छ र भनिँदैन। विकासमा आउने क्रमिक परिवर्तनलाई वृद्धि भनिन्छ र भनिँदैन। गुणात्मक परिमाणात्मकलाई वृद्धि भनिन्छ, रङ यसलाई विकास भनिन्छ। वृद्धि के रहेछ चेक गर्नुहोस् त अब सिस्टमबाट। परिमाण, मानिसको शरीरका शारीरिक अङ्गहरू बढ्छन् नि, हात पाखुरा बढ्ने, मोटाउने, हाइट बढ्ने, त के हो त भन्दा वृद्धि हो। तपाईँहरूले किन यस्तो कुरा बिर्सिया? मेरो एकपल्ट पनि आएको छैन। ओहो चन्द्र रोकाया सो स्याहार, कस्तो दुःख लाग्यो मलाई। आग ठकुरीको नाम पनि आएन, सो स्याहार, दुःख लाग्यो साथी। ओके ल हेर्नुहोस्, वृद्धि भनेको के हो साथीहरू, कस्तो सहिलो छ हेर्नु त। ल वृद्धि भनेको परिमाण है, परिमाणात्मक हुन्छ भन्ने बुझ्नु तपाईँहरूले के के गाह्रो छ र यो परिमाणात्मक हुन्छ। अब हेर्नुहोस् त विकास कस्तो हुन्छ? विकास के हुन्छ? परिमाणात्मक प्लस गुणात्मक पनि हुन्छ साथीहरू है, गुणात्मक पनि हुन्छ। हो विकास भने त्यो हो नि त। ओके ठिक छ, धन्यवाद। नाम थरको बारेमा कुरा गरेँ मैले। ल हेर्नुहोस् आजको लागि नम्बर 7 प्रश्न आइसक्यो, तपाईँहरूले कमेन्ट गर्नु होला। ल मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? राजविक्रम मनमती क्लियर, म पनि क्लियर छु, तपाईँ नि क्लियर हुनु पर्यो। विचार, भावना, शिक्षा, संरक्षक। 7 को एबिसिडी पहिलो कमेन्ट हेरेँ मैले, 7 लेख्नुभयो है अप्सना। श्रृङ्खला खोइ नम्बरै आएन साथी। राजविक्रम ओके, यस अङ्कित शाही राम्रो कुरा गर्नुभयो है। हेमिका, स्वरूप, सृजना, लोकसेवा मेरो लक्ष्य, श्रृङ्खला, शिक्षा, ए सरी शिक्षा होइन के सुनिता रहेछ शिक्षा भने मैले, मुना शिक्षा आन्सर लेख्नु भएको रहेछ। ल मनमतीले बी भन्नु, भावना ए सरी के लेख्नु भएको हो खै, देवकी, सोनी, अङ्कित, हस्त, परिमार्जन शिक्षाले गर्छ, स्वरूप, वीरेन्द्र। ओके धेरैको आन्सर सही आयो। ल साथीहरू यसको आन्सर के रहेछ हेरौँ, एकपटक चेक गरौँ। विचारले होइन, भावनाले होइन, संरक्षकले होइन, शिक्षाले। अध्ययन गर्ने काम कसले गर्छ? मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भने त्यसलाई परिमार्जन गर्नु पर्यो नि त। परिमार्जन कसले गर्छ? शिक्षाले। त्यही भएर शिक्षा दिनु पर्यो त हो नि, होइन र? त्यही परिमार्जन होस्, व्यवहार परिमार्जन होस्, नयाँ कुरा सिकुन् भनेर त के दिनु परेको? शिक्षा। व्यवहार परिमार्जन भनेकै शिक्षा हो, राइट? ल साथीहरू तपाईँहरू फेरि हामीलाई भर्खर हेर्नुहुन्छ भने मैले सबैलाई फेरि पनि स्वागत गर्न चाहेँ। हामीलाई 500 भन्दा बढी साथीहरूले लाइभ हेर्दै हुनुहुन्छ, सबैलाई स्वागतम। तपाईँहरूले पहिला विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् अनि कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। नम्बर 8 भन्दा अगाडि हेर्नुहोस् त, थोरै एड पनि गरौँ साथीहरू, के गर्ने समस्या यस्तै छ। ल हाम्रो पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष तयारी कक्षाहरू भइरहेका छन्, निमावि प्रावि विशेष तयारी कक्षाहरू, अनलाइन कक्षाहरू भइरहेका छन् है। ल नाम पढ्नु परेन मैले, Padamraj sir, Rukesh sir, Gopi sir, म आफै छु, Ved sir, KP sir, Kailash sir, Asman sir र सन्दीप सरको आइसिटी। तपाईँले प्रथम पत्र जम्मा 1500मा पढ्न पाउनुहुन्छ। प्राथमिक तहको दुईटै पत्र पढ्नुहुन्छ भने जम्मा 3000 है, डिस्काउन्ट गरेर जम्मा 3000 रुपियाँ। थप जानकारीका लागि स्क्रिनमा दिएका दुईवटा नम्बरहरूमा तपाईँले वाट्सएप गर्नुहोस्, भाइबर गर्नुहोस्, कल गर्नुहोस् है त। ल ठिक छ। ल अब प्राविको विज्ञापन यही वैशाख महिनामा हुने शिक्षक सेवा आयोगको कार्यतालिका छ। विज्ञापन नआए पनि साथीहरू पढ्न मिल्छ है, पढ्नको लागि कसैले छेक्दैन। ओके, ल यति भन्दै आजको लागि नेक्स्ट क्वेसन 8 नम्बर। ठिक छ, हामी प्रयास गरौँला। इन्द्र तामाङजी, अप्सना मगर, ल म जोइन भइहालेँ। ओके, स्वागत छ अरू हजुरलाई। विगतमा अनुभव गरिएका घटनालाई कल्पना गर्नु र अनुभवहरू जस्तै गरी सम्झनु स्मरण हो भनेर कसले भनेका थिए? यो परिभाषा हेर्नु है साथीहरू, यो परिभाषा स्मरण हो भनेर कसले भनेका थिए? ल चारवटा, रायबर्न, वुडवर्थ, म्याकडोगल, मर्जिनस। ओके साथीहरू कमेन्ट गर्नुहोस् त ल को रहेछ। एबिसिडी 8 को एबिसिडी। ओके इन्दिरा धन्यवाद, गर्नुहोस् एडभर्टाइज। ओके आठ ठकुरी गर्नै पर्यो साथी, के गर्ने है, थोरै एड नगरी चल्दैन। रायबर्न हेर्नु है को रहेछ, मलाई कमेन्ट गर्नुहोस् त। केशव, देवी खरेल, गोमा, पछाडि मुना, फुलु, समीक्षा। ल ओके, दुई चार नाम पढ्छु म, फटाफटी कमेन्ट गर्नु। सुरुको कमेन्ट पढिन्छ, पछि कमेन्ट पढिँदैन है, नरिसाउनु होला। ल विष्णु, हस्त, साउद, कमला, अङ्कित। ल हेर्नु है, स्मृति वा हामी कुरा गरेका छौँ स्मरण भने के हो त भन्दा यो एउटा मानसिक प्रक्रिया हो है। विगतमा अनुभव गरिएका घटनाहरूलाई कल्पना गर्नु र अनुभवहरू जस्तै गरी सम्झनु स्मरण हो भनेर कसले भनेका रहेछन्? सिस्टमबाट हेर्छु, रायबर्न होइन, वुडवर्थ होइन, मर्जिनस होइन, के रहेछ यो एन्सर? म्याकडोगल। म्याकडोगल। ल यसको एन्सर म्याकडोगल। ठिक छ। अब हेर्नुहोस् वुडवर्थले के भने, जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्नु स्मृति हो भनेर वुडवर्थले भने, वुडवर्थले। ठिक छ। रायबर्नले के भने, आफ्ना अनुभवलाई सञ्चित राख्ने र अनुभव प्राप्त गरेको केही समय पछाडि चेतनाको क्षेत्रमा पुनः ल्याउने जुन कार्य शक्ति हामीमा हुन्छ त्यसलाई स्मृति भनिन्छ भनेर भने। स्मृति एउटा प्रक्रिया हो, हेर्नुहोस् है, एउटा प्रक्रिया हो, वास्तवमा एउटा प्रक्रिया, स्मृति एउटा प्रक्रिया, ठिक छ, प्रक्रिया हो। यसमा के हुन्छ त? विगतका कुरालाई वर्तमानमा, होइन त, ठिक छ, वर्तमानमा ल्याउनु स्मृति भयो है। यसको प्रक्रिया छ सूचना प्राप्त, संकेत दिनु, भण्डार गर्नु, पुनः प्राप्ति गर्नु है। ल के गणेश साउद सो स्याड। ल टप 10 मा आउने भन्नुभयो, ल साउद मनमोदी धन्यवाद। आजको लागि नम्बर 9 प्रश्न यस प्रकार छ, हेर्नुहोस् त। ओके धन्यवाद सबैलाई। साथीहरूले कमेन्ट गर्नुहोस्। नम्बर 9 प्रश्न आइसक्यो। अस्वाभाविक प्रतिक्रिया भन्नाले के बुझिन्छ? प्रतिक्रिया स्वाभाविक पनि हुन्छ, अस्वाभाविक पनि हुन्छ। कन्डिसनल, अनकन्डिसनल है, कन्डिसनल, अनकन्डिसनल। ल ल सबैले गुटुङ कमेन्ट गर्नुहोस् त। ल ओके, पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बल। खोइ कमेन्टै आएन, तपाईँहरू अरूले के गर्नुहुन्छ भने कुर्नु भएको हो के जस्तो लाग्यो मलाई है। अर्कोले के गर्छ, अर्कोले के कमेन्ट गर्छ भनेर कुर्नु भएको हो। ल हिमिकाको पहिलो कमेन्ट है, आफूले आँट गर्नुभयो होला, धन्यवाद, डी लेख्नु भयो। अरू कसैले कमेन्ट गर्नु नि सुरुमा है। निशा, अप्सना, विक्रम, अलिसा, त्यो कुनै कुनैमा छुटेको हुनसक्छ प्रिन्ट है। मनोमती, अनिता, गोमा अधिकारी, समीक्षा, युसुफ। अब चाहिँ कमेन्ट आयो, साथीहरूले स्टार्टिङ गरिदिनु भयो। रेखा, हस्त, देवी, खरेल, मुना, लके, सोनी कान्छी, पूजा, लामो अप्सन डी हो सर भन्नुभयो। ओके, अप्सना मगर, रेमलाल, ठिक छ। म सिस्टमबाट चेक गर्छु के रहेछ हेर्नुहोस् त। पहिलो, पूर्ण रूपमा प्राणीको आवश्यकता पुरा गर्ने सम्बलक होइन। प्रकृतिद्वारा नियन्त्रित प्रतिक्रिया, यो पनि होइन। अस्वाभाविक उद्दीपक, त्यो पनि होइन। ओके, ठिक छ मुना मगर। कमजोर उद्दीपकबाट अस्वाभाविक प्रतिक्रिया देखाउनु, कमजोर उद्दीपक हुन्छ त्यसबाट अस्वाभाविक प्रतिक्रिया देखाउनु चाहिँ के हो त भन्दा अस्वाभाविक प्रतिक्रिया। उद्दीपक कमजोर हुन्छ नि त है, अस्वाभाविक भने कस्तो हो त? आग ठकुरी कहाँ जान्छ हौ, आइरहेछ, सबै आइरहेछ, ल किन नआउनु? अस्वाभाविक प्रतिक्रिया सर त्यस्तो होइन नि, नेट सो भएर। ओके ठिक छ ल, यस यस, धन्यवाद। अप्सना मगर, साउद, शकुन्तला, ठिक छ। महेन्द्र सन्जेल, कहिलेकाहीँ क्वेसन यस्तै खालको हुन्छ है, अलिकति सोच्नुपर्ने क्वेसन पनि एक्जाममा आउँछ साथीहरू, सबै क्वेसन सजिला हुँदैनन्। तपाईँले अस्ति कोशीको हेर्नुभयो प्रास क्वेसन। शिक्षा पढ्ने साथीहरूले एकाउन्ट पढाउने मास्टर होइन है भन्नुभयो आकाश खत्री। हो हजुर हो, कस्तो राम्रो कमेन्ट गर्नुभयो, खुसी लाग्यो। यस्तो राम्रो कुरा गर्नुभयो त यहाँ खुसी लाग्छ आकाश सर। ल ओके, अस्वाभाविक प्रतिक्रिया हामी कुरा गरिरहेका थियौँ है। ल अस्ति हजुरहरूले कोशी प्रास हेर्नुभयो होला, कति सजिलो क्वेसन थियो नि। शिक्षा पढ्ने साथीहरूले त के पनि गर्नु पर्यो भन्दाखेरि यो प्रासको क्वेसन पनि एकपल्ट हजुरहरूले हेरिदिनु होला है, प्रासको क्वेसन हेर्नु होला, किन भन्दा धेरै कुराहरू त्यहाँ चाहिँ धेरै कुराहरू मिल्छन् है। त्यस्तै क्वेसन आउनु त हो नि साथी अप्सना, प्रासको जस्तै जस्तै आउने हो, कोही कोही क्वेसन अलि गाह्रो हुन्छ होला। ल त्यस्तै क्वेसन आउने शिक्षाबाट त धेरै गाह्रो, उत्पातै गाह्रो क्वेसन आउने होइन हौ। ल आजको लागि नम्बर 10 हेर्नुहोस्, क्वेसन के रहेछ। प्रश्नोत्तर विधि गएँ म। प्रश्नोत्तर विधिको दुर्बल पक्ष तलका मध्ये कुन होइन? समय खर्चिलो हुन्छ, शिक्षकसँग प्रशस्त ज्ञान आवश्यक हुन्छ, विद्यार्थी कम सक्रिय हुँदा सिकाइ दिगो नहुन सक्छ, विद्यार्थीले शिक्षकसँग खुलस्त प्रश्न सोध्न सक्ने सम्भावना कम रहन्छ। ल हेमराज भुजेल, म नि बिएड स्टुडेन्ट हो, मलाई नि काम लाग्छ। यस, एकदम काम लाग्छ साथी। ल ल साथीहरूले कमेन्ट गरिदिनुहोस्। 10 नम्बर प्रश्न आइसक्यो है। Option Magar first comment, okay good. ल आओस् अरू comment. Alisa Khadka C, okay, yes yes, okay आग ठकुरी त्यस्तो है। गोमा कार्की, अनिता रजक, ठिक छ साथी, हामीले पनि परीक्षा दिएरै आएको हो। मुना मगर, विष्ट बसन्ती, फुलु मगर, ओके, सम्झना बी आन्सर आयो, डिओ भन्नुभयो, एकपटक हेरौँ ल। साउथ आचार्य, के रहेछ एक्ट, देवी, पूजा, सृजना, तुलसा, छेत्री, छेत्री शिव, विष्णु, हस्त बुढा, ओके ठिक छ। योभन्दा अगाडि म पढेन, रचना श्रेष्ठको कमेन्टसम्म हेरेँ। सिस्टमबाट चेक गरौँ। प्रश्नोत्तर विधिको दुर्बल पक्ष हेर्नु है, दुर्बल पक्ष होइन फेरि कुन चाहिँ हो त? तिनवटा त होला नि। अब यसरी बुझ्नुपर्छ कि क्वेसनलाई तपाईँले उल्टो पाल्टो परेर पढ्नु होला, कहिलेकाहीँ क्वेसनले घुमाइदिन्छ मान्छेलाई।
त्यस्तो घुमाइदियो भने के गर्ने है? त्यस्तो घुमायो भने के गर्ने? तपाईँले क्वेसनलाई उल्टो पाल्टो पारेर पढ्ने। प्रश्नोत्तर विधिको दुर्बल पक्ष मध्ये कुन होइन? एउटा चाहिँ होइन, तिनटा चाहिँ हुने हो नि त अब है त। ल हेर्नुहोस्, डी एन्सर हो होइन, सी एन्सर हो होइन, ए एन्सर हो समय खर्चिलो हुन्छ। यो दुर्बल पक्ष होइन, दुर्बल पक्ष होइन। तिनटा चाहिँ के रहेछन् अब? दुर्बल पक्ष हो नि त, कमजोर पक्ष होइन त। हेर्नुहोस् त एकपल्ट, ल हेर्नुहोस्, शिक्षकसँग प्रशस्त ज्ञान चाहियो नि त, चाहिँदैन र भने क्वेसन सोधे पछाडि यो क्वेसन चाहिँ सोध्ने, त्यही त मनोमती मैले भर्खर भन्छु नि हजुरलाई। त्यही भएर क्वेसन बुझेन भने के गर्ने? क्वेसनलाई उल्ट्याएर पढ्ने कि उल्ट्याएर। कुरो बुझ्नुभयो? अब प्रश्नोत्तर विधिको दुर्बल पक्ष कुन होइन भनेको छ कि त, कुन चाहिँ हो त अब? ल कुन चाहिँ हो? शिक्षकसँग प्रशस्त ज्ञान आवश्यक चाहिएन त, ज्ञानै छैन कसरी क्वेसन गर्ने हो साथीहरू? अर्को, विद्यार्थीले शिक्षकसँग खुलस्त प्रश्न सोध्न सक्ने सम्भावना कम रहन्छ है। ल मन्जु भण्डारी, विद्यार्थी कम सक्रिय हुँदा सिकाइ दिगो नहुन सक्छ, समय खर्चिलो हुन्छ। ओके, ल यस्तै हो साथी। शिक्षा भने के रहेछ बुझ्नुभयो? अब शिक्षा भने के रहेछ बुझ्नुभयो होला। होइन, कमेन्ट देखाएको थिएँ मैले, यो एकाउन्ट पढाउने सर होइन भन्नुभएको थियो। अब हजुरले चाहिँ थाहा छैन के पढ्नु भएको, मैले एकाउन्टै पढेको हो है, मेरो विषय नै एकाउन्ट हो। आजको लागि नेक्स्ट क्वेसन, वस्तुगत परीक्षा अङ्कन विधि कुन हो? वस्तुगत परीक्षा, ल यो कसले मिलाउनुहुन्छ हेर्नु त। ल यो मिलाउनु भयो भने तपाईँ नाम निस्क्यो। ल यो चाहिँ मिल्यो भने नाम निस्क्यो। Stripe key, window pencil, sorry stencil carbon, prick method, माथिका सबै। ल stripe key, stripe key, stripe key, stripe key, window stencil carbon, prick method, prick method. साथीहरू कमेन्ट गरौँ त के रहेछ। ल ओके, ओके आकाश खत्री, म नि एकाउन्ट हो सर, क्लास लिएर आएको छु हजुरको, लिएर आएको छु हजुरको भन्नुभयो। अलि सबै भाषा प्रयोग गर्नु साथी है आकाश सर, भाषा राम्रो प्रयोग गर्नु होला। ल ओके, वस्तुगत परीक्षा अङ्कन विधि कुन हो? स्ट्राइप कि? ल डी आयो, आचार्य सोनी कान्छी, ओके यस्तै हो। अर्जुन, समीक्षा, पूजा थापा, साउथ बियोगी भन्नुभयो, धन्यवाद। म चाहिँ गरेँ सिस्टमबाट। ल हेर्नुहोस् त, स्ट्राइप, विन्डो, प्रिक, माथिका सबै। स्ट्राइप कि, स्ट्राइप कि भने के हुन्छ? हाइडन के हिडन, यो हिडन लुकाएको हुन्छ नि स्ट्राइप भनेको चाहिँ। यस्तोमा एन्सर राखेको हुन्छ अनि एन्सर के हुन्छ? छोपेको हुन्छ कि एन्सर छोपेको हुन्छ नि त। वस्तुगत प्रश्न, राइट? वस्तुगत परीक्षा हामी अब्जेक्टिभ क्वेसन दिन्छौँ नि। अहिले के गर्यो हेर्नु त, यो यसको एन्सर थाहा थिएन नि हामीलाई, छोपियो नि है। यो भने के हो? Stripe key, stripe key, window stencil carbon, window stencil carbon कस्तो भन्दाखेरि चाहिँ स्क्रैच गर्ने कि, स्क्रैच, स्क्रैच गर्छ नि हामी, स्क्रैच। पहिला पहिला सिम कार्डमा त्यो रिचार्ज गर्दाखेरि हामी स्क्रैच गर्थ्यौँ नङले। साथी नङले गर्नु हुँदैन अरे, क्यान्सर हुन्छ अरे भनेर मान्छेले त्यो के माग्थे, सिक्का मागेर गर्थे नि है। यस्तोलाई अङ्कन गर्ने भयो, वस्तुगत परीक्षाको भयो, राइट। अब के गर्नु पर्यो? प्रिक भने कस्तो? प्रिक भने स्याम्पलिङ लिने कि स्याम्पलिङ साथीहरू, स्याम्पल लिने। यो प्रिक मेथड चाहिँ बढी मेडिकल सेक्टरमा काम लाग्छ, मेडिकल सेक्टरमा है। ल ओके, म अगाडि बढेँ है साथीहरू।
आजको लागि 12 भन्दा अगाडि थोरै एड गर्छु फेरि म। ल, तपाईँले पढाइ सेवामा यसै गरी क्लासहरू लिन सक्नुहुन्छ। त्यो पछाडि आधारभूत तहका बुकहरू छन् हामीसँग। आधारभूत तहकै 75 सेट पनि छ। तपाईँहरूले यी बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ साथीहरू है। यति भने मैले धेरै एड गरेन। अब जाउँ हामी 12 नम्बर। यस साउथ मनमती त्यस्तै हो साथीहरू, कहिलेकाहीँ अँध्यारोमा हान्दा पनि लाग्छ कि। विद्यार्थी विद्यार्थी बीचको प्रगाढ सम्बन्धले प्रभाव पार्ने कुन हो? हेर्नुहोस् त के रहेछ। कक्षा कोठा मैत्रीपूर्ण रमाइलो बन्छ, शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ, विद्यालय कक्षा कोठा व्यवस्थापनमा सघाउ पुग्छ। के ल्याएको सुदूरपश्चिम अछामले? हजुरको यो एउटा हार्मोन बढी हो क्या हो? साथी, I love you hormone बढी होला हजुरको। माथिका सबै ल कुन चाहिँ होला कमेन्ट गर्नुहोस्। सृजना साई, अमृत, सीता, अप्सना, सोनी ल शारदा नमस्कार। झुकिए भन्नुभयो साउद, नझुकिने होला। धनलाल साउद फेरि नै आयो। वीरेन्द्र सन्ज्याल ओके मगर। विद्यार्थी विद्यार्थीको सम्बन्धले प्रगाढ सम्बन्धले प्रभाव पार्ने कुन भन्ला कहिलेकाहीँ प्रभाव नपार्ने भन्छ कि, अनि हामी ठ्याक्कै यहाँ झुकिदिन्छ साथीहरू है। झुक्किने क्वेसन यस्ता हुन्छन् नि, राइट। ल हेर्नुहोस् सबैको डी आयो। आकाश, रेणु, अङ्कित, आचार्य, मुना, फुलु, ओके साउद। आँखा चिम्म गरे नि ठिक छ, नगरे नि ठिक छ। ल रेहमलाल, तुलसा, मैले लेखेँ है। ए नम्बर हो होइन, बी हो होइन, सी हो होइन, डी हो। डी भनेपछि एबिसी तिनटै परे, माथिका सबै ठिक छ। विद्यार्थी विद्यार्थी बीचको सम्बन्धले के हुन्छ? कक्षा कोठा मैत्रीपूर्ण बन्छ, रमाइलो बन्छ। आहा, सबैजना मिलेर पढिरहेका छन्, कति राम्रो कक्षा कोठा देखिन्छ। शिक्षण सिकाइमा सक्रियता बढ्छ, जान्नेले नजान्नेलाई सिकाउँछ, कति राम्रो हुन्छ। विद्यालय कक्षा कोठा व्यवस्थापन सजिलोसँग हुन्छ, टिचरलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्न पनि सजिलो हुन्छ, राइट। ल डी सबैले कमेन्ट गर्नुभएको छ, धन्यवाद साथीहरूलाई। आजको लागि नम्बर 13 प्रश्न मैले फालिसकेँ बोर्डमा। शिक्षण पेसामा नलागेकाहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो? क्वेसन अलिकति घुमाएको साथी है। सेवाकालीन, पूर्व सेवाकालीन, पुनर्ताजगी, माथिका कुनै पनि होइन। यो साथीहरूले कमेन्टमा फेरि रिप्लाई गर्ने काम नगर्नु होला है। कला पराजुली कसलाई भन्नुभएको? ठिक छ, अब आफ्नो आफ्नो चाहिँ बानी बेहोरा हुन सक्छ है, त्यसलाई ठुलो पाल्नु हुँदैन, मान्छेको लेभल अनुसार कुरा हुन्छ नि साथी। ल cross match Manju, Soni, Muna, Niruta Shrestha, Sita Gharti. पूर्व सेवाकालीन, सेवाकालीन, पुनर्ताजगी कुनै पनि होइन। निरुता, सीता, मिना, राजविक्रम, रिसु, पूजा थापा छेत्री, वीरेन्द्र। ओके अब साथीहरू झुक्किनु भयो है यसमा चाहिँ क्वेसनमा आएर रेखा यादव डी आयो। ल हेर्नुहोस् यही रेहमलाल, निर्मला। ल ओके, सहना धामी पूर्व सेवाकालीन। ल ठिक छ, एन्सर चेक गर्छ, सेवाकालीन होइन, पुनर्ताजगी हो त चेक गर्नु है, यो हुँदै होइन, यो नभएपछि माथिका कुनै पनि होइन, होइन पूर्व सेवाकालीन। तपाईँहरू के झुकिनु भयो भन्दा शिक्षण पेसामा नलागेकाको भनियो नि त यो। ओके, पूर्व सेवाकालीन भन्छ है। भक्ति पोखरेल नाम लिएँ हजुर, एकदमै नामै छ किन नहुनु, हजुरको नाम छैन त। ल छैटीको दिनमा भगवान्ले हजुरको निधारमा नाम लेखेको छ नि, नलेख्ने कुरै हुँदैन, सबैको नाम लेखेर आएको हुन्छ है। नभए बाहुन बाजे बोलाउला म, पिर नगर्नु होला। शिक्षण पेसामा नलागेकाहरूको लागि के गर्नुपर्छ? पूर्व सेवाकालीन होइन त।
विद्यालय कलेजहरूले दिने तालिम के हो त्यो? 10 महिने तालिम, बिएड, आइएड, बिएड। ओके, ल शिक्षण पेसामा नलागेकाहरू अगाडि के लाग्नुभन्दा अगाडि भने हो मन्जु, बुझ्नु भएन। अब हेर्नु, सेवाकालीन भने काम गर्दा गर्दै टिपिडी तालिम होइन त। ओके, पुनर्ताजगी भने के हो? बिच बिचमा के साथीहरू, बिच बिचमा तालिम दिनु पर्यो नि त। ए काम गर्दैछ, खुकुरीको धार के भयो, भुत्ते भयो, के गर्नुपर्छ? अर्दाप्नु पर्छ नि त, रेत लाउनु पर्दैन। त्यो भनेको के हो? पुनर्ताजगी। छोटो अवधिको तालिम भनेको पुनर्ताजगी तालिम, रिफ्रेसमेन्ट ट्रेनिङ भन्नुहुन्छ है। ल मुना मगर, ओके, ल माथिका कुनै पनि भएन। सोनी कान्छी ल भयो, म अगाडि बढेँ है। ल हेर्नुहोस् नम्बर 14 आजको लागि प्रश्न। ल सुदूरपश्चिम धन्यवाद, यति राम्रो कुरा गर्नुभयो। त्यही त राजविक्रम, यस्तै हुन्छ हौ साथी कहिलेकाहीँ, त्यही भएर झुक्क्याउनु राखेको हुन्छ माथिका सबै त। तलका मध्ये सन्दर्भ सामग्रीमा कुन पर्दैन? ल इन्साइक्लोपेडिया, शब्दकोश, बाल कथा, चित्रकथा, पाठ्यपुस्तक। ल रचना श्रेष्ठ, जिन्दगी बोर छ छैन हौ, कहाँ बोर छ, यस्तो रमाइलो छ, सोच्नुहोस् त कति राम्रो लाइफ छ, त बोर भन्नुहुन्छ हौ। अङ्कित साई, शिक्षाशास्त्र, राइट, गुड, यस्तो राम्रो कुरा गर्नुभयो, यस शिक्षाशास्त्र हो। इन्साइक्लोपेडिया, शब्दकोश, बाल कथा, चित्रकथा, पाठ्यपुस्तक। ल 14को एबिसिडी। जकिर, ममता, दुखी, भर्खर 13को आयो होस् वीरेन्द्र सर, के गरे यस्तो? हिरा, मिना, सृजना, जेपी सापकोटा, सापकोटा बन्धु, पोखरेल तिर्सना, 14को ए लेख्नु भएको रहेछ। समीक्षा, विनोद जङ, पूजा, 2 भने के हो त्यो? एबिसिडी लेख्नु न साथी। हस्त, रोशना, ल के रोशन, सरी, सोनी कान्छी ए लेख्नुभयो, बर्बाद जुलक। ल अब हेर्नुहोस् के रहेछ है। इन्साइक्लोपेडिया होइन, शब्दकोश होइन, चित्रकथा बालकथा होइन, पाठ्यपुस्तक। तपाईँले के पढ्नुभयो साथीहरू? पर्दैन भने हेर्नु त यहाँ पाठ्यपुस्तक भने मूल पुस्तक भयो है, बाँकी के भए? सबै भए सन्दर्भ सामग्री होइन त। मूल पुस्तकलाई सघाउ पुर्याउने सामग्री भने के हो? सन्दर्भ सामग्री। अब तिनटा के भयो अहिले हेर्नु त, सन्दर्भ सामग्री। क्वेसनले के भनेको छ? पर्दैन भनेको छ नि त हौ। ल बर्बाद, दाँत दुख्यो, खत्तम भयो, बर्बाद, यस्तो गरेर हुन्छ। त्यही भएर भनेको मैले, तपाईँले क्वेसन पढ्नु कि दुई पटक पर्दैन भनेपछि त के गर्छ अब? तिनटा चाहिँ पऱ्यो, एउटा पर्दैन भन्ने बुझ्नु पर्यो नि। क्वेसनलाई उल्टो पाल्टो, क्वेसनमा भनिसकेँ नि, क्वेसन बुझ्नु भएन भने क्वेसनलाई उल्टो पाल्टो बनाएर पढ्नुहोस् त, मजाले बुझिन्छ। ल आजको लागि अन्तिम प्रश्न फालिसकेँ मैले। ल कमेन्ट गर्नुहोस्। प्रदर्शन विधिको सबल पक्ष तलका मध्ये कुन होइन? होइन, फेरि हेर्नु है, फेरि हामी फेल खान्छौँ नि। अब शिक्षकले असल बानीहरू प्रदर्शन गरी विद्यार्थीहरूमा असल बानीको विकास गराउन सिकाउने, सक्ने, सिकाउने, सकिने हुनुपर्ने। छोटो समयमा धेरै कुराहरू सिकाउन सकिने, तालिम तथा प्रशिक्षणमा बढी प्रयोग हुने, तल्लो तहमा मात्र यो प्रभावकारी हुने। राजविक्रम यस्तै हो साथी, क्वेसन घुमाइदिने हो के। इन्साइक्लोपेडिया, एहे कुरा आयो ल, रूपेन्द्रले सोध्नुभयो एउटा कुरा मलाई यो भन्न मन लाग्यो साथीहरू। इन्साइक्लोपेडिया भने के हो ल, कसैले भनिदिनुहोस् त। इन्साइक्लोपेडिया भने के रहेछ साथीहरूले भनिदिनुहोस् त। इन्साइक्लोपेडिया भने के हो? शब्द भण्डार है। इन्साइक्लोपेडियामा धेरै कुराहरू, शब्दकोश भनेको जस्तै इन्साइक्लोपेडिया है। तपाईँले त्यहाँ धेरै विषयवस्तु कन्टेन्टहरू पाउनुहुन्छ। एकपटक हजुरले आज नेटमा सर्च गर्नुहोला, इन्साइक्लोपेडिया सर्च गर्नुहोस्, गुटुङटुङ के आउँछ नि हेरौँला है त। ल आजको लागि अन्तिम प्रश्न मैले अहिले फालेको थिएँ, थोरै ब्याक गर्नुपर्ने अवस्था आयो साथीहरू है। त्यही त। ल 15को एबिसिडी।
प्रदर्शन विधिको सबल पक्ष तलका मध्ये कुन होइन? होइन। अब हो, तिनटा चाहिँ हो, एउटा चाहिँ होइन। कमेन्ट गर्नुहोस् त। शर्मिला, सुनिता, शिक्षा, रिसु, रेणु, ओके, प्रेम। ल ठिक साथीहरू, मैले हेरेँ, अब यसको एन्सर चेक गरिदिउँ। ए होइन, बी होइन, सी होइन, डी एन्सर, तल्लो तहमा मात्र प्रभावकारी हुने। ल हेर्नुहोस् है, के रहेछ यसको चाहिँ सबल पक्ष। सबल पक्ष कुन हेर्नुहोस् त। सबल पक्ष शिक्षकले असल बानीहरू प्रदर्शन गरी विद्यार्थीहरूमा असल बानीको विकास गराउन सिकाउने, यो सबल पक्ष हो कि होइन? हेर्नु है, सबल पक्ष हो। सबल पक्ष प्रदर्शन विधि भने कस्तो भन्ने कुरा त्यो कसले सोध्नुभयो? प्रदर्शन विधि भनेको शिक्षकले पाठ्य सामग्रीसँग मिल्ने शैक्षिक सामग्रीहरू बनाएर अगाडि लगेर प्रदर्शन गर्दै गर्दै शिक्षण सिकाइ क्रियाकलापहरू गर्ने। ओके, ल छोटो समयमा धेरै कुराहरू सिकाउन सकिने, राइट, यो पनि सबल पक्ष हो। तालिम तथा प्रशिक्षणमा बढी प्रयोग हुने, ठिक। तल्लो तहमा मात्र बढी प्रभावकारी हुने, यो चाहिँ के भयो यसको? के भयो? सबल पक्ष होइन साथीहरू। ल साथीहरू, कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त आज। कतिवटा एन्सर मिल्यो हजुरहरूको? ओके, सिलाउने पनि भेटिए, राइट। ल तपाईँहरूले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, फेसबुकमा सर्च गरेर हेर्नुहोला। त्यहाँ प्रत्येक दिन म दिनको 3-4वटा क्वेसनहरू तपाईँहरू राखिदिरहेको हुन्छु, दिनको 3-4वटा है। ल सापकोटा नेपालीमा पनि छ, युट्युबमा पनि सर्च गरेर हेर्नुहोला। युट्युबमा तपाईँले शिक्षासँग सम्बन्धित धेरै सयौं भिडियोहरू छन्, एकपटक सर्च गरेर हेर्नुहोला। हाम्रा क्लासहरू कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रा क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नु। जम्मा 1500मा प्रत्येक क्लासहरू शिक्षाका, आइक्यू, जीके, सूचना प्रविधि, ऐन, नियम, संविधान, ओके, ती सबै पढाउन भनेको चान्चुने कुरा होइन। यस्ता कुरा कुनै पनि अरू संस्थाहरूले अनेस्ट भएर पढाउन सक्दैनन्। त्यसैले तपाईँले हामीसँग सहकार्य गर्नुहुन्छ भने हामी तपाईँलाई त्यति शुल्कमा अहिले क्लासहरू भइरहेका छन्। ल रूपेन्द्र नेपाली, कस्तो खुसी लाग्छ कहिलेकाहीँ है, यति भन्दा नि खुसी लाग्ने रहेछ जिन्दगीमा। ल ओके, आजको लागि यति गरौँ। ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, टन्न खाना खानुहोस्, मोटाउनुहोस् है। ओके, अनि ल पढाइलाई चाहिँ आफ्नो अगाडि बढाउनु होला। सबैलाई गुड नाइट,